मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्यापुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले फेरि पनि हजुरहरूको लागि दैनिक आउने योग फलको भिडियो लिएर आएको छु। हामीले भिडियोलाई सुरु गरिहालौँ। सोमबार असार 2 गते जुन 16 तारिक छेपा निस्यु सागा धावाको चाहिँ 20 गते तिथि पञ्चमी र यो दिनको खाम र वर्ग चाहिँ के परेछ दिनको भन्दाखेरि चाहिँ फलाम खाम खराय वर्ग परेको छ। र यो दिनमा चाहिँ योग चाहिँ कस्तो छ त भन्दाखेरि यो दिनमा योग चाहिँ दुईवटा परेको रहेछ। अब दुईवटा योग चाहिँ के के हो त भन्दाखेरि चाहिँ अब पहिलो योग चाहिँ साँझको 6:20 सम्म चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। राम्रो योग परेको छ, एकदमै राम्रो योग, मनोरञ्जनहरू गर्नुको लागि एकदम राम्रो। हामीले इष्टमित्रहरू भेटघाट गर्ने अघि कुनै पनि कामहरू गर्नुको लागि एकदम राम्रो योग चाहिँ परेको छ। 6:20 पछि छु छु जल जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग अमृत योग भन्छौँ हामीले। यो योग पनि राम्रो योग हो। यहाँनिर छेतो फेल भनेर भन्दैछ। यो अमृत योग परेको बेलामा चाहिँ हाम्रो आयु बलहरू वृद्धि हुन्छ भनेर भन्दैछ। अघि एकदम राम्रो योग, दुईवटा योग परेको छ, एकदम राम्रो योग परेको छ। र के अरे दोस्रो योगमा चाहिँ आयु बलहरू वृद्धि हुन्छ भनेर भन्यो नि त यहाँनिर अघि। त्यसैले गर्दाखेरि हामीले आयुको साधनाहरू ध्यानहरू गर्न सक्नुभयो भने राम्रो। हाम्रो आयुमा चाहिँ बाधा छ भने आयुको पाठहरू गर्नुपर्छ यतिखेर, आयुको साधना ध्यानहरू जपहरू गर्नुपर्छ यतिखेर। अब आयुको जप चाहिँ ओम आमा रानी जीवन्ती स्वाहा, ओम आमा रानी जीवन्ती स्वाहा, ओम आमा रानी जीवन्ती स्वाहा भनेर चाहिँ जप, यो चाहिँ अब आयुको जप हो। र हामीले आयुको ध्यान गर्ने चाहिँ कसलाई भन्दाखेरि चाहिँ अमितायु भनेर भन्छ। हाम्रो छेको भाषामा चाहिँ छेपाकमे भनेर भन्छ नि अघि। उहाँको ध्यान गरेर चाहिँ जुन चाहिँ मैले अघि भने जप, ओम आमा रानी जीवन्ती स्वाहा भनेर जप हो, यो जप चाहिँ हामीले गर्नुपर्छ। हाम्रो आयुमा बाधा छ भने चाहिँ यो जपहरू गरेर चाहिँ जुन चाहिँ आयुको बाधा छ त्यसलाई हटाउने हो। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई जप पनि बताइदिएँ यहाँनिर आयुको। हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ हामीले चिजहरू हेर्दाखेरि चाहिँ ठुलो ठुलो 6 प्रकारको ग्रहहरू छ कि छैन, जस्तै लोकाको ग्रह, धुन्सुरको ग्रह, थुन्सुमको ग्रह, अनि सिसेको ग्रह, अनि नौ ग्रह, अनि के अरे मृत्यु ग्रह, यो धुर्मी भन्छ नि होइन, यो ग्रहहरू छ कि छैन त्यसलाई हेरिसकेपछि हामीले कसलाई हेर्छौँ भन्दाखेरि चाहिँ कि सोकदेल, लुइदेल, वाङदेल अनि लुङदेल, लादेल हेर्छौँ नि। सोकदेल भनेको आयुमा बाधा हुनुलाई भनेको। अघि आयुमा बाधा छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै दुर्घटनातिर हामी पर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्षेत्रहरू बढी गर्छौँ। अघि आयुमा कुनै प्रकारको बाधाहरू नहोस् भनेर क्षेत्र बढी गर्छ। र साथसाथै हामीले चाहिँ यो मन्त्र पनि जप्नुपर्छ, अघि धेरै मात्रामा जप्नुपर्छ। कुन चाहिँ मन्त्र भन्दाखेरि अघि मैले बताएँ नि, ओम आमा रानी जीवन्ती स्वाहा भन्दै जप्नुपर्छ। हामीले आफूले जप्नु भयो भने झनै राम्रो। मैले तपाईँहरूलाई अनि मन्त्रसँगै बताइदिएँ है त, आयु वृद्धि हुने मन्त्र है। अब यो दिनमा चाहिँ हामीले साधना ध्यानहरू गर्नुको लागि एकदम राम्रो, इष्टमित्रहरू भेट्नुको लागि दुईवटा योग छ, दुईवटै योगमा अब इष्टमित्र भेट गर्ने अघि त्यस्तो गरेर व्यापारहरू सुरु गर्नुको लागि पनि एकदम राम्रो है, अनि शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो। तर अनि यो जुन चाहिँ के अरे हामीले छेवर भन्छ नि, त्यो गर्नुको लागि चाहिँ अलिक राम्रो छैन। कपाल काट्नुको लागि राम्रो छैन। कपाल काट्नु के अरे नहुने दिन परेको रहेछ, त्यो चाहिँ छ। अर्को चाहिँ यो दिनमा के के परेको छ भन्दाखेरि अब नागको तिथि परेको छ। अस्ति नै मैले बताइहालेँ तपाईँहरूलाई है, नागको तिथि यो दिनमा परेको छ है भनेर चाहिँ बताइसकेँ। कहिले भन्दाखेरि सोमबार असार 2 गते जुनको 16 तारिक चाहिँ नागको तिथि परेको छ है। तपाईँहरूले नागको पूजा गर्नु चाहनुहुन्छ भने 10 दिन अगाडि मैले बताएको थिएँ बार्नुपर्छ भनेर, है बारेर चाहिँ नागको पूजा गर्नु पर्यो।
र अर्को चाहिँ छुजा भनेर परेको छ, लामो यात्राहरू हामीले गर्नु नहुने दिन परेको छ। निर्माण कार्यहरू पनि सकेसम्म नगरेको राम्रो। अनि अर्को चाहिँ ची भनेर परेको छ अघि, सभाहरू गर्नु भएन, ठुलो ठुलो सभाहरू गर्छौँ नि हामीले, त्योहरू गर्नु भएन। मिटिङहरू गर्नु भएन, सामाजिक कामहरू त्योहरू अलिकति गर्नु भएन है, त्योहरू गर्नु नहुने दिन परेको रहेछ। अनि अर्को चाहिँ अग्निदेव चलेको छ, फेरि मेला अघि अग्निदेव चलेको छ। अनि होम हवनहरू गर्नुको लागि एकदम राम्रो मान्छ नि त अघि। यो अग्निदेव नचलिकन चाहिँ हामीले घरमा होम हवनहरू गर्नु हुँदैन। अनि कपाल काट्नु हुँदैन भनेर मैले अघि पनि बताइहालेँ। किन भन्दाखेरि टिबेटन महिनाको 20 गते पर्यो, छेबा निसु पर्यो कि यो दिनमा कपाल काट्यो भने तोक्कम होङ अरे भोक्कै प्यासै बस्नुपर्ने अवस्थाहरू आइपुग्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि राम्रो छैन। यहाँनिर एकजनाले क्वेसन गर्नुभएको रहेछ, पदम तामाङ भनेर हुनुहुँदो रहेछ, गुरु बुद्धिस्ट मन्त्रमा पितृ खुसी हुने जप हुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। यो चाहिँ हुँदैन। अब हामीले पितृ भनिसकेपछि कसलाई भन्ने पितृ? अघि हामीले अब बितेर गइसकेकोलाई पितृ भन्छौँ नि त। तर हामीले यसो याद गर्नुहोस्, हाम्रो के अरे यो बुद्धिस्ट धर्म अघि बुद्धिस्ट शास्त्र जुन चाहिँ अब के अरे अन्तर्भावको शास्त्र छ, त्यसको के अरे आधारमा चाहिँ 49 दिनसम्म मात्रै अनि हाम्रो जुन चाहिँ अब भित्र जानुभएको जुन चाहिँ हुनुहुन्छ उहाँको चाहिँ अनि चेतना चाहिँ रहिरहन्छ, त्यहाँदेखि चाहिँ उता चाहिँ गर्भधारण गर्छ भनेर चाहिँ भन्नुभएको छ नि त। त्यस पछाडि चाहिँ उसले जन्म लिने हो। अब 9 महिनासम्म गर्भधारण गर्ने 49 पछि अघि त्यस पछाडि चाहिँ अनि जन्म लिने हो। जन्म लिइसकेपछि चाहिँ अब उसको कर्म अनुसारले कहाँ जन्मेको छ त्यो जन्मिने हो नि त अघि। अब उसलाई हामीले खुसी कसरी पार्न सक्छौँ त? उसले त जन्म लिइसक्यो, उसको कर्म अनुसारले जन्म लिइसक्यो, कहाँ जन्मिन्छ उसले जन्म लिइसक्यो। अब उसलाई खुसी पार्ने मन्त्र त हुँदै हुँदैन नि त होइन। हामीले बरु मलामहरू गर्ने हो नि त। अब त्यसमा साङ्ग्यो मलाम, देमेन मलामहरू भनेर मलामहरू छ, त्यो मलामहरू चाहिँ हामीले पढ्ने हो। 49सम्म त हामीले सक्दो अब पुण्य कार्यहरू गरिदिएको हुन्छौँ नि त अघि। घेवा भनेर अब जुन चाहिँ अब के अरे मानी मलामहरू भनेर चाहिँ अनि यो के अरे धुन्सीहरू भनेर हामीले त्यहाँनिर अब पूजाहरू गरेको हुन्छौँ नि त। उसलाई उद्धार गर्नुको लागि राम्रो ठाउँमा पुगोस् भनेर अब गरेको हुन्छ नि त हामीले त्यसरी अघि। तर अब पितृ हामीले अब एकदमै भित्र गइसकेपछि एक ठाउँमा रहिरहन्छ, अब उसलाई चाहिँ खुसी पार्नु पर्यो भनेर त्यस्तो नहुने रहेछ क्या तपाईँको है। हुन चाहिँ हामीले भित्र गइसकेपछि अब आफ्नो के अरे आमा बुबाहरू भित्र गइसकेपछि, अब बाजे बोजूहरू भित्र गइसकेपछि चाहिँ हामीले पितृ भन्छौँ, त्यो भन्ने एउटा उयो मात्रै हो नि त्यो त। तर उहाँहरूले पनि जन्म लिइसकेको हुन्छ। राम्रो कर्म गरेको छ भने मान्छेको जन्ममा आउनु भएको अब हुनसक्छ, त्यो पनि अघि नआउने त होइन नि त, आएको हुनसक्छ नि त। तर हामीले चाहिँ मन्त्रले चाहिँ जप गरेर चाहिँ उसलाई खुसी बनाउने त्यस्तो त हुँदै हुँदैन नि त। तपाईँले मन्त्रले जप गरेर खुसी बनाउने भनेको त के अरे 49 दिनभित्रमा मात्रै, किन भन्दाखेरि उसले चाहिँ हामीलाई प्रत्यक्ष देख्नु थाल्छ नि त। 49 दिनभित्रमा चाहिँ हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरा उसले देख्नु थाल्छ। हामीले त्यतिखेर चाहिँ अनि के अरे बसेर चाहिँ मानिहरू गरिदियो भने कि मद मदिराहरू त्यागेर, मासु मांसहरू त्यागेर चाहिँ हामीले एकदम राम्रो मन गरेर उसलाई अब उद्धार गर्नुको लागि चाहिँ मानिहरू गरिदियो भने त्यतिखेर खुसी हुने हो। त्यतिखेर चाहिँ ओहो मेरो सन्तानले यसरी मेरो निम्ति चाहिँ मानिहरू गरिदियो, पूजापाठ गरिदियो, त्यसरी अब राम्रोसँगले घेवाहरू गरिदियो भनेर चाहिँ एकदम खुसी हुने त्यो दिनभित्रमा 49 दिनभित्रमा कि उसले हामीलाई देख्नु थालेपछि है। अब मरेर 3.5 दिनपछि चाहिँ अब उसले देख्छ नि हामीलाई होइन। त्यहाँदेखि झनै अब 21 दिन पुगेपछि उसले अब के अरे हामीले के चिताइरहेको छ मनमा त्यो कुराहरू पनि उसले के अरे देख्नु सक्ने, थाहा पाउनु सक्ने है के अरे रिद्धि शक्ति चाहिँ उसले पाउँछ अरे है। पाइसकेपछि हामीले मनमा के सोचिरहेछ, के सोचेर चाहिँ मानी गरिरहेछ, के सोचेर चाहिँ हामीले श्री घेवाहरू गरिरहेछ, पूजाहरू गरिरहेछ, त्यो सबै थाहा हुन्छ। यही भित्रमा चाहिँ हामीले सक्दो चाहिँ त्यसरी चाहिँ अब मानिहरू गरिदिने हो। छेदेकी लामा चेनेजिक भनेर भनेको छ। मृतकको गुरु चाहिँ को हो भन्दाखेरि चाहिँ चेनेजिक लोकेश्वर हो भनेर चाहिँ भन्नुभएको छ नि त। अब लोकेश्वरको चेनेजिकको चाहिँ मन्त्र के हो भन्दाखेरि ओम मानी पेमी हुँ भनेर मन्त्र हो है। त्यो मन्त्रलाई चाहिँ हामीले जप्नुभयो भने राम्रो। 49 दिनसम्म है त, त्यहाँदेखि उता त हामीले यसो प्रार्थना गरिदिने मात्रै हो नि त, राम्रो होस् भनेर। अर्को चाहिँ यहाँनिर माया तामाङ मोक्तान स्याह भनेर हुनुहुँदो रहेछ। यो हामीलाई एकदम चाहिने क्वेसनहरू हो, मैले त्यसै कारणले टिपेको हो कि। लसो लोबेला सागा धावा एक महिना होइन र फेरि अस्ति पूर्णिमादेखि लास्ट दिन हो भन्छ कोही कोहीले, खास कुरा के होला? खासमा मान्नुपर्ने 15 दिन कि एक महिना होला भनेर चाहिँ भन्नुभएको छ। यसमा सबैजना कन्फ्युज छ है, सबैजना कन्फ्युज। अब कसरी बताउनु मैले है, सागा धावा भनेको महिनाको नाम हो नि त। अब महिना त 15 दिन त हुँदैन, महिना त एक महिनै हुनु पर्यो नि त है। यो चाहिँ हामीले बुझ्नुपर्छ है त। सबैजनाले सागा धावा चाहिँ एक महिना हो है भनेर बुझ्नुपर्छ। तर सागा धावाको मेन मान्ने चाहिँ 15 दिनसम्म मान्ने रहेछ, पूर्णेसम्म मान्ने रहेछ कि पूर्णेदेखि उता पनि मान्छ, तर पूर्णेसम्म चाहिँ मेन मान्ने रहेछ। त्यो कसले मान्ने भन्दाखेरि है तामाङ, शेर्पा, गुरुङ उनीहरूले मान्ने हो, सागा धावा सक्यो भनेर मान्ने हो। टिबेटनहरूले त अब के अरे औँसीसम्म मान्नु पर्यो नि त है, सागा धावा त औँसीसम्म हो। अनि सागा धावाको अब मेन चाहिँ पूर्णेसम्म किन मानेको भन्दाखेरि पूर्णिमामा चाहिँ भगवान बुद्धले जन्म लिनु भएको, ज्ञान प्राप्त गर्नु भएको, महापरिनिर्वाण हुनुभएको दिन भएको कारणले गर्दाखेरि त्यो दिनसम्म चाहिँ हामीले एकदमै है ठुलो मान्ने रहेछ। त्यहाँदेखि उता चाहिँ अब हामीले उभौली र उधौली भन्छ नि त नेपालीमा होइन। उभौली भनेको चाहिँ बिस्तारै बिस्तारै अब पूर्णेपट्टि गएको, उधौली भनेको चाहिँ बिस्तारै बिस्तारै मुनि औँसीसम्म गएको हो। उभौलीलाई चाहिँ धेरै मान्ने रहेछ अघि, अब मान्ने आफ्नो आफ्नो तरिका होला नि अघि, तर सागा दावा यो महिनाभरि मान्नुभयो भने पनि राम्रो, एकदम राम्रो। मान्छेको भनाइमा जानु हुँदैन। मान्छेलाई त अब के थाहा, 15 दिनमा सागा दावा सक्यो भन्छ त नि, महिना पनि 15 दिनको त कहाँ हुन्छ त, हुँदै हुँदैन नि। महिना त एक महिनै हुनु पर्यो नि। मैले अस्ति पहिलादेखि भनिरहेको छु है। अब यो भिडियोमा यति नै भन्नु पर्ला। नयाँहरूले जुडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् र हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। एकजना गुरुङ हुनुहुँदो रहेछ, अस्ति पूर्णिमाको दिनमा चाहिँ, पूर्णिमाभन्दा अगाडि चाहिँ अब यो स्वयम्भूमा छ्याक काङछ्याक गर्दै कोरा गर्नु भएको रहेछ। त्यतिखेर मलाई पनि के अरे देखियो, एकदमै मलाई देखेर चाहिँ एकदमै के अरे झन् के अरे जोस चलेर त्यसरी चाहिँ अब छ्याक गऱ्यौँ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ मेसेजमा। त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अघि हजुरहरूले पनि फेरि पनि त्यसरी अब गर्नुहोला, किन भन्दाखेरि अहिले हाम्रो शरीर छँदा नै हामीले पुण्य गरिराख्ने हो नि त। अब पछि उमेर गइसकेपछि, हाम्रो अब उमेर गइसकेपछि त हामीले त्यसरी गर्नु सक्दैन, अघि छ्याकहरू कोराहरू पनि धेरै गर्नु सक्दैन। त्यसैले गर्दाखेरि उमेर छँदा नै गर्नुभएको धेरै राम्रो। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद,